म चाहिँ 2027 सालमा रामेछाप जिल्लाको बेथान गाविसमा जन्मेको हो। बाल्यकाल मेरो गाउँमै बित्या हो। मेरो प्रारम्भिक शिक्षा पनि गाउँको स्कुलबाटै सुरु भयो। 1 क्लासदेखि 2 क्लाससम्म एउटा सानो प्राविक स्कुल थियो। त्यसपछि माथि अर्को स्कुलमा 1 घन्टा हिँडेर जानु पर्थ्यो। स्कुल जान चाहिँ इच्छुक हुने, तर अब घरमा त्यस्तो नै किसानको छोरा, अब अरू पनि काम गर्नुपर्ने हुन्थ्यो। घरको सबै काम भ्याएर जानु पर्थ्यो। स्कुल फर्स्टै हुन्थ्यो सधैँ। पढाइमा चाहिँ अलि मलाई सबैले माया गर्थे। त्यसपछि काठमाडौँमा मेरो दुईटा दाइ थाङ्का पेसा गर्नुहुन्थ्यो। त्यो बेला अलि राम्रो पढाइको देखेपछि दाइहरूले यता ल्याउनु भयो। चोछेमा एउटा बालसेवा माध्यमिक विद्यालय भन्ने थियो, त्यहाँ 7 क्लासमा भर्नुभयो। त्यहाँ पनि म राम्रैसँग पास गरेँ, राम्रै स्कुल फर्स्ट नै भएको थिएँ। त्यसपछि म यता बानेश्वरमा अमराज बोर्डिङ स्कुल भन्ने थियो, 8, 9, 10 त्यहाँ पढेँ मैले। त्यहाँबाट एसएलसी दिएँ 43 सालमा। त्यो बेला अब राम्रो पढ्ने जति अस्कलमै जान्थेँ। त्यहाँ 2 वर्ष पढेपछि मैले इन्डियामा स्कलरसिपमा इलेक्ट्रिकल इन्जिनियरिङ, BSc engineering भन्छ, इन्डियाबाट गरेँ। त्यहाँबाट आएर विद्युत प्राधिकरणमा जबमा छिरेको। अब यो संयोगवश होइन, म यहाँ चाहिँ एमडी भएको छु, म्यानेजिङ डाइरेक्टर भएको छु। त्यसपछि मैले जब हुँदाहुँदै मैले मास्टर्स चाहिँ पुल्चोकबाटै गरेँ हो, मास्टर्स पावर सिस्टम भनेर 2003तिर होला। त्यसपछि EMBA S institute of management भन्ने यहाँ सिनामङ्गल थियो, मैले नेपालबाटै गरेको हो। दिउँसो काम गरेँ, बेलुका चाहिँ पढ्ने हिसाबले त्यसरी गरे हो। यहाँ विद्युत प्राधिकरणमा 7 तहमा छिरायो मैले। अब 7 तहबाट 8 तह गरेँ। 8 तहमा 1-2 वर्ष काम गरेपछि मैले 10 तहमा फ्री कम्पिटिसनमै निकालेँ हो। यो पोलिटिकल एपोइन्टमेन्ट पनि भएको हुनाले यो अहिले चाहिँ म्यानेजिङ डाइरेक्टरको रूपमा चाहिँ 4 वर्षको पिरियड हो। आफ्नो रेगुलर सर्भिस चाहिँ मैले राजीनामा दिएको छु, तर मेरो त करिब 12-13 वर्ष बाँकी थियो म रिटायर हुनलाई। अझै नेपालमा अलिकति सिस्टम के छ भने जुन बेला तपाईँ काम गर्न सक्नुहुन्छ नि त्यो बेला चाहिँ काम नदिने, र जुन बेला तपाईँ काम गर्न सक्नुहुन्न, फिजिकल्ली पनि सक्नुहुन्न, मेन्टल्ली सक्नुहुन्न, त्यो बेला चाहिँ त्यो हट सिटमा भएर त काम गरिन्छ नि। हाम्रो यो ट्रेन्ड पनि हो, अलिकति चाहिँ धेरै एजेड भएपछि चाहिँ अनुभव हुन्छ, त्यसलाई चाहिँ जिम्मेवारी दिनुपर्छ। तर के हो भने त्यो मान्यता चाहिँ म राख्दिनँ। एक्जिक्युटिभ लेभलमा जहाँ डे टु डे डिसिसन धेरै खट्नुपर्छ त्यो त्यति सुइटेबल हुँदैन। अन्त एक्जिक्युटिभ लेभलमा चाहिँ अलिक यङ एनर्जेटिक नै हुनुपर्छ भन्ने मेरो चाहिँ मान्यता हो। जुन बेला जोस जाँगर आउँछ नि त्यो बेला गर्ने हो। मलाई के सजिलो थियो भने म 22 वर्ष यही अर्गनाइजेसनमा हुर्किएको, यो सिस्टम इलेक्ट्रिसिटीको विषयमा धेरै कुरो पनि ज्ञान राख्छु र एडिसनल मैले EMBA गरेर यो म्यानेजरियल टुल्स पनि मैले लिएको हो। अलि लिडरसिपमा जानलाई चाहिँ सबै किसिमको एक्सपर्टिज चाहिन्छ, technical expertise plus managerial plus leadership capacity। अब हिजो किन गरेन त भन्ने कुरो पनि आउँछन्, तर के हो भने लिडरसिपले गर्ने हो। तपाईँलाई हिजो कुन जिम्मेवारी दिएको थियो, तपाईँ जतिसुकै पनि क्यापेबल होस् न, तपाईँले काम ठाउँ नदिएपछि तपाईँले अगाडि बढ्न त सक्नुहुन्न। सिलिमेमा म करिब करिब 16-17 घन्टा खट्थेँ होइन, यहाँ यता आइसकेपछि करिब करिब म आइडल जस्तै बसेँ है 3 वर्षसम्म। अहिले मैले मात्रै यो गर्दा भयो भन्ने होइन, यहाँ त ठुलो टिमको कुरा छ। एउटा म कलेक्टिभ एफर्ट भन्छु, संयुक्त प्रयास हो, तर कलेक्टिभ इफर्ट त्यतिकै हुँदैन होइन। यो कलेक्टिभ इफर्ट मैले किन भनेको भने देशभरि लोड सेडिङ अन्त्य गर्न सक्ने स्थिति थिएन। काठमाडौँको लोड सेडिङ हामीले अन्त्य गरिरहँदाखेरि जुन किसिमको सपोर्ट आयो नि त्यो चाहिँ एकदमै इन्करेजिङ थियो। त्यसपछि हामीले अर्को स्टेप के भन्यौँ भने लोड सेडिङ हामी अन्त्य गर्दै गर्छौँ, अब तपाईँहरूले पनि सहयोग गर्नु पर्यो भन्ने विषय हामीले राखेका हौँ। बेलुका यसो चलाउनु भएन, कम चलाउनु पर्यो, विद्युत खपत कम गर्नु पर्यो। त्यसमा चाहिँ अहिले जनताको रेस्पोन्स, जुन कन्ज्युमरको रेस्पोन्स चाहिँ एकदमै इन्करेजिङ छ। त्यतिले त पुग्दैन होइन, हाम्रो भएको रिसोर्सलाई कसरी अप्टिमम गर्ने, त्यस्ता अपरेसन कसरी गर्ने, मेन्टेनेन्स सेड्युल कसरी बनाउने र इम्पोर्टलाई पनि, इम्पोर्ट छ तर अरू बेला कसरी म्याक्सिमम गर्ने, कुन ठाउँबाट गर्ने र इन्फ्रास्ट्रक्चरको पार्टमा ट्रान्समिसन डिस्ट्रिब्युसन लाइन कहाँ कहाँ के के कुन कुन क्रिटिकल कुन कुन हो त भन्ने कुराहरू भयो। यस्ता कुराहरू हामीले म्यानेज गऱ्यौँ। लोड सेडिङै भएको ठाउँमा 1-2 घन्टा 2-3 घन्टा लोड सेडिङ भएको ठाउँमा पनि फिल नहुने गरेर कसरी लोड सेडिङ म्यानेज गर्ने त, त्यो चाहिँ इम्पोर्टेन्ट छ के। अब हामीले अर्को एउटा लस रिडक्सन चोरी नियन्त्रणमा यति धेरै एफोर्ट लागेको छ, त्यसले पनि डिमान्ड घटेको छ र त्यसलाई कन्टिन्यू गर्दा मात्रै हामी 2.5 अरब 3 अरब त हामी चोरी नियन्त्रणबाट गरेर गर्छौँ। र त्यो कुरामा चाहिँ सरकारबाट, प्राइम मिनिस्टरकै लेभलबाट सबै सुरक्षा निकायदेखि लिएर जिल्ला सिडिओ कार्यालय सबैलाई सर्कुलर गरेर सबै मिटिङ राखेर इन्स्ट्रक्सन समेत दिएको छ। एउटा गभर्मेन्टको कमिटमेन्ट नआइकन त्यो हुँदैन।